पुरानो साथीको धेरै माया हुँदो रहेछ, त्यही भएर साथीको मायाले म कुद्दै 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 आएको, दगुर्दै दगुर्दै 2 घन्टा गफ गरेको। यो चाहिँ बसाइ आयो म्याङलुङदेखि झापा, यहाँ बसाइ आयो। अनि म धुरु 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 रोएको थिएँ, अनि मेरो आँखा यत्रो त भएको थियो।
एउटा राम्रो
मिलन बिछोडको कथा यो सारा, को होला मेरो मायालु, को होला मेरो मायालु।
को होला मेरो मायालु, सँगैको साथी हवाईजहाजमाथि म भैँसी पखाला। अनि हामीलाई बर्थडेमा केक खानु बोलाउँदैन, अनि किनेर खानु परेन।
स्वादिष्ट केक, रमाइलो केक, आनन्द दिने केक।
हेलो, गुड मर्निङ, सेवारो, म दिलु लिम्बू।
म बबिता राई, म चाहिँ दिलुको साथी।
भन्नु, तपाईँ कहाँबाट हुनुहुन्छ?
म तेह्रथुम म्याङलुङबाट आएको, मेरो साथीकोमा आएको। त्यो नि एउटा संजोगले मात्रै आएको, एउटा ठुलो संजोग थियो।
त्यही र त त्यही र त। अनि बबिता चाहिँ म्याङलुङ तेह्रथुमबाट हो होइन। अनि हामी चाहिँ पुरानो दोस्ती एकदम। हामी चाहिँ भनिदिनु।
पुरानो साथीको धेरै माया हुँदो रहेछ, त्यही भएर साथीको मायाले म कुद्दै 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 आएको, दगुर्दै दगुर्दै 2 घन्टा गफ गरेको, रातभरि 2 घन्टा गफ गरेर फेरि बिहानभरि गफ गरेर अहिलेसम्म चित्तै बुझेको छैन। अब फेरि गफ गर्ने एकछिनमा।
अनि हाम्रो अलिकति उयोहरू भनिदिनु न, हाम्रो बितेको पलहरू।
हामी पहिलादेखिको साथी। अनि ऊ चाहिँ बसाइ आयो म्याङलुङदेखि झापा, यहाँ बसाइ आयो। अनि म धुरु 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 रोएको थिएँ, अनि मेरो आँखा यत्रो त भएको थियो।
साँच्ची यो कस्तो नराम्रो लागेको तपाईँले नि हौ। त्यो गीत कुन गीत गाउनुभयो हौ? छ्या,
कुन गीत?
बेलुकादेखि नै रेखा जाने त जान्छ, बस्नेलाई कति साह्रो, तर
बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ,
ए फेरि भन्न त।
बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ भन्दै म रुएको थिएँ।
त्यसो भन्दै अनि उसलाई बेलुका पनि कति साह्रो परिरहेको थियो। अनि बिहान त त्यसो भन्यो, बिहान त्यसो भन्दा त मलाई त कति नमजा भएको होइन। अब के गर्नु, मलाई नमजा भयो भनेर म उतै बस्नु नमिल्ने। अनि कस्तो भएको क्या। अनि उसको ऊ र म चाहिँ कोठामा सँगै बस्थ्यौँ क्या, वल्लो कोठा पल्लो कोठा होइन, सँगै बस्थ्यौँ हामी म्याङलुङ नानी पढाउनको लागि। ऊ पनि म्याङलुङ नानी पढाउन निस्केको, म पनि। अनि उसको नानी र मेरो नानी एउटै क्लास पढ्थ्यो होइन, सँगै स्कुल पनि एउटै थियो। अनि हामी त्यहाँ रुममा पनि सँगसँगै थियौँ। अनि साथीहरू पनि, ए छोराछोरी पनि एकदम मिल्ने साथी, हामी आमाहरू पनि एकदम मिल्ने साथी भयौँ होइन। हाम्रो 4 वर्ष सँगै बसेको भयो है।
नानीहरू पनि त्यहाँ भेट भएर गफ गरेको गरेछन्, खेलेको खेलेछन् बिहानदेखि।
अहिले एकछिनमा नानीहरू पनि देखाउँछौँ हामी होइन।
स्कुलै नगइकन।
अनि हामी चाहिँ 4 वर्षको बसाइमा चाहिँ हाम्रो कहिले त्यस्तो भएन है, नानीहरूको बारेमा कहिले त्यस्तो हुने भएन होइन। अनि त्यसपछि चाहिँ म यहाँ आएको 2 साल भइसक्यो, 2 साल भयो। अनि त्यसपछि चाहिँ अचानक होइन उसको चाहिँ एउटा आउने काम परेछ यता झापातिर होइन। त्यसरी काम पर्दाखेरि चाहिँ मलाई सम्झेर निस्क्यो, एकदम खुसी लाग्यो। मैले पनि अस्तिदेखि उसलाई बोलाइरहेको थिएँ, आउनु न यतातिर आउँदाखेरि आउनु न, छोरीलाई लिएर आउनु भनिरहेको थिएँ। ठ्याक्कै छोरी नै लिएर आएछ क्या ऊ पनि। अनि एकदम खुसी लाग्यो।
संजोगले।
ए अब फेरि ऊ फर्किने अरे होइन, फर्किनलाई तयारी। अनि अब हामी चाहिँ एकछिन तल बजारसम्म निस्किँदैछौँ होइन।
घुमेर आउँछौँ। ए आउँदिनँ म, हामी उता उतै जान्छौँ।
ऊ उता उतै जान्छ, म यता फर्किन्छु। त्यसपछि फेरि बसै जाने तातीले खै के रुवायो भन्दै फेरि यसो यसो गरेर आउँछ।
होइन, अब चाहिँ यस्तो गीत हुन्छ। अब चाहिँ मिलन बिछोडको कथा यो सारा,
साँच्चै तपाईँको भोइस साह्रै राम्रो छ, एउटा गीत गाइदिनु न। साँच्चै हो, साँच्चै कस्तो राम्रो भोइस छ हौ, साँच्चै एउटा राम्रो।
मिलन बिछोडको कथा यो सारा, को होला मेरो मायालु, को होला मेरो मायालु।
को होला मेरो मायालु।
ल उनीहरू नि आइपुग्यो। दुईजना।
मेरो नाम युसुफ लिम्बू।
हामी साथी साथी,
सानोको साथी, तर म बोना, ऊ लम्बु।
तर
उसको हाइट बढेन।
तर सँगैको साथी हवाईजहाजमाथि म भैँसी पखाला।
ए
सँगैको साथी हवाईजहाजमाथि, ऊ हेर्नु न यति अल्गी भइरहेछ, ऊ यहाँनिर यस्तो छ।
या मेरो भाइ जत्रै छ। इस यहाँ पुग्छ।
भाइ होइन, सँगै खेलेको साथी यति माथि पुगिसक्यो, ऊ यहीँको यहीँ छ।
इस इ गन्दा नि यत्रो।
तर म मेरो छोरालाई अब कम्प्लेन खुवाएर बढाउने छु होइन।
बढाउनु दुध खाएर, दुध खाएर।
अनि भन्छ यिनीहरू हो सानोमा एन्जली एन्जली भन्दै सिँगान तान्दै खेलेको, कति खेले खेले यिनीहरू होइन, 4 वर्षकोमा कति खेले कति उयो गरे।
सिँगान
अनि त्यसपछि चाहिँ एन्जली पनि आएछ होइन। हो त्यसो गर्नु त बबिता।
यो के को हो?
मोमो चाहिँ
अब आउँछ।
मैले देखेको जस्तो।
मैले देखेको जस्तै।
वाउ, साँधेको थुक्पा।
अघि भर्खर आएर।
साधुम। सिक्टेल डिपार्टमेन्ट यता के चाहिएको तिमीलाई? चक्लेट।
नेभर एभर।
के?
यो पनि पाउँदो रहेछ त, तर यो ओरिजिनल हो। हो नि।
सबै ओरिजिनल।
सबैभन्दा सानो यिनीहरू नै हो। यो र यसमा चाहिँ के फरक हो बहिनी?
डिफ्रेन्ट।
भाइको
यो कम्पनी मात्रै फाल्टो हो। यो ए भन्दा पनि नि यो डिलाइटको, यो नेभीको कम्पनीको हो कि।
हजुर। हजुर।
यो चाहिँ हल्का भुट्नुपर्छ, रोस्ट गर्नुपर्छ। यो चाहिँ अलरेडी भुटिसकेको इन्स्ट्यान्ट।
यस्तो गुडाउन पनि छ।
ओ बाल।
यो चाहिँ भुट्नु पर्दैन, यतिकै खाँदा हुन्छ, यतिकै लाउँदा हुन्छ यो।
कति कति छ हौ प्राइस?
यसको 265, यसको 245। यो डिलाइट कम्पनी।
आल्चा रहेछ नि हौ यो त। ल एक गाँस खाऊ।
लु खाइदेऊ।
कति मिठो हुन्थ्यो यो पहिला, अहिले अघाएपछि त के मिठो हुनु, भात अघि खाएको छ, अघि बोकेर आउनु पर्थ्यो।
अन्त भनेको
मिठो।
खाऊ, मलाई सोध्नु पर्दैन खानुलाई।
मलाई सोध्नु खानुलाई।
अन्त भाइ खानु भन्नुपर्छ क्या, सानो नानीहरूलाई माया गर्नुपर्छ। उसले कति मजाले सोध्दैछ।
खाऊ खाऊ।
सानोमा अर्कै हुँदो रहेछ नि, ठुलो भएपछि अर्कै हुँदो रहेछ न केटाकेटीहरू पनि।
अन्त
भन्नु।
अनि हामीलाई बर्थडेमा केक खानु बोलाउँदैन, अनि किनेर खानु परेन, नानीहरूलाई मात्रै बोलाउँछ।
स्वादिष्ट केक, रमाइलो केक, आनन्द दिने केक।
त्यो त हामी क्यान्टिनमा जाँदाखेरि एकचोटि उसले प्रभातले उयो बनाएको थियो नि अब लस्सी, अनि पाइपले नुहाएर सबै हात लगाएर घट्के घट घट्के घट, ए यो त पाइपले तान्नु हुँदैन रहेछ त, यो त यसरी पो खानुपर्ने रहेछ भनेर।
म त सम्झिरहन्छु क्या।
पाइपले तानेको कि नुहाएको क्या, ए दिदीले त पाइपले तान्नु हुँदैन रहेछ।
म अहिले पनि गएँ भने केमा खाने भन्छ, ए जेसुकैमा ल्याउनु नि अलि मिठो भन्छु।
लाग्यो बबिता।
यो एकदम मिठो छ।
तर खानेकुराको नाम चाहिँ थाहा नै छैन हामीलाई।
तर म खाइसक्ने थिएँ अघि नै, सबै खान्थेँ, तर अघि हामीले थुक्पा पेस्ट्रिज खाएर अगाएर चाहिँ यो खाने रुचेको छ।
मलाई सोध्नु नि।
हाम्रो एकछिनको भेट तर एकदम कस्तो भयो,
पिज्जा नि पाउँछ यहाँ।
रमाइलो।
रमाइलो, खानेकुरा धेरै खाएर पेट ठुलो भइसक्यो। 2 केजी जति मोटाएर जाने पऱ्यो म अब।
तर हाम्रो लामो भेट लामो बसाइ चाहिँ भएन, एकैछिन भयो मात्र भयो है। अब अर्कोचोटि चाहिँ
हामी कन्याम घुम्नु जाने, कन्याम।
अलिकति लामो बसेको लागि आउँदैछ हो। अनि
हाम्रोतिर नि आउनु तपाईँ।
अब भोलि पर्सि हामी चाहिँ चैतमा
उहाँहरू माथि आउनुहुन्छ, तर उहाँहरू त यस्तो यस्तो त मासु खानु पाइँदैन कि। माथि म उहाँलाई कोदोको रोटी बनाएर
कोदोको रोटी अनि
कोदोकै मान्दा पकाएर खुवाउँछु।
मान्दा होइन,
अनि सिस्नो, मकैको ढेँडो खुवाउँछु, मकैको ढेँडो।
अनि सिस्नो, कोदोको ढेँडो अनि सिस्नो, ल एकदम मिठो।
त्यस्तो खुवाउने म।
अब आज मजाले जानु तपाईँहरू आमा छोरीलाई एकदम शुभयात्रा।
हुन्छ, तपाईँहरू पनि राम्ररी बस्नु, नानी राम्ररी हुर्काउनु। भोलि पछि म भेट्न आउँछु, तपाईँहरू पनि आउनु।
दादाले किन रुँदैछ?
यस्तै छ, यस्तै छ जिन्दगीमा, के
जाउँ न
अन्त
गर्नु।
आइसक्रिम खानु।
ल यस्तै भन्दै अब चाहिँ हाम्रो छुट्ने बेला हुनु आँट्यो।
अनि हामी छुट्ने बेला रुन्छौँ, तर त्यो रुको चाहिँ हामी भिडियो नगर्ने ल।
नगर्ने, तपाईँहरूलाई पनि नरुवाउने, हामी मात्र रुने होइन। कतिको ह्याप्पी छौ,
धेरै।
खुसी छौ? अब जाँदैछौ, मजाले जाऊ ल।
हुन्छ।
राम्ररी पढ, राम्ररी एक्जाम लेख, अनि त्यसपछि फेरि हामी फागुन चैतमा भेट्नुपर्छ ल। अनि गएर दीक्षालाई पनि मिठाई देऊ, उसलाई पनि मिठाई देऊ, सबैले बाँडेर खाऊ ल।
हुन्छ।
दीक्षा।
आफै मिठाई छानेर लगेको छ, तर त्यो एउटा मिठाई चाहिँ साह्रै मिठो खालको छ है, विदेशबाट आउँदाखेरि ल्याउँछन् क्या।
त्यो रेफेलो कि के हो, दीक्षाको बाबाले जहिले
हो।
विदेशबाट।
ल्याइदिनुहुन्छ।
बाई।
खिचिस।
बाई बाई।
त्यहाँ क्यामेरा होइन,
ल बाई। Angel bye. Bye bye.
हामीलाई अब यता नर्सरी।